एकछिन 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 पर्खनुहोस् त, के तपाईँ सुनमा लगानी गर्न चाहनुहुन्छ? श्रावण महिनामा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहना हुन्छ, सुनको भाउ घटेको हुन्छ, यतिखेर लगानी गर्न पाए हुन्थ्यो भन्ने सोच राखिरहनु भएको हुन्छ। के तपाईँ सुन चाँदीमा लगानी गर्न चाहनुहुन्छ त? यदि चाहनुहुन्छ भने केही कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। के कुरामा ध्यान दिने, हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन परेमा सेयर गर्नुहोला। पहिलो नम्बर कुरो, तपाईँ सुन चाँदीमा लगानी गर्न चाहनुहुन्छ भने सुनको बजार के कस्तो छ, बजारको मूल्य स्थिति के छ, यो कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अहिले चाहिँ सुनको बजार स्थिति एकदमै तलमाथि घटबढ, मूल्य एकदमै घरि 5000, घरि 3000, 4000, 10,000 सम्मको मूल्य तलमाथि एकदमै उत्तर चढाव भइरहेको छ। र दोस्रो नम्बर कुरो, तपाईँ लङ टर्मको लागि लगानी गर्न चाहनुहुन्छ कि सर्ट टर्मको लागि लगानी गर्न चाहनुहुन्छ? यदि तपाईँ लङ टर्मको लागि सुनमा लगानी गर्न चाहनुहुन्छ भने सुनमा लगानी गरेको कुरा तपाईँको लामो समयसम्म तपाईँले लगानी गर्नुभयो भने यसले तपाईँको मूल्यको जोखिमलाई लिन सक्छ, जोखिमको भार लिन सक्छ। सर्ट टर्मको लागि गर्न चाहनुहुन्छ भने यसले तपाईँलाई केही जोखिमहरू मोल्न सक्छ, किनभने सुनको भाउ घटबढ हुन सक्छ, यसले तपाईँलाई जोखिम निम्त्याउन सक्छ। र दोस्रो तपाईँले ध्यान दिनुपर्ने कुरा, यदि विवाहको लागि हुनुहुन्छ भने तपाईँले किन्न सक्नुहुन्छ, किनभने विवाहको लागि त आवश्यक पर्छ, तपाईँले सुन किन्नै पर्ने हुन्छ। र अर्को कुरा तपाईँले ध्यान दिनुपर्ने कुरा हुन्छ, यदि तपाईँ सुनमै लगानी गर्न चाहनुहुन्छ भने सुनको बजार स्थिति के छ, असो बजारमै सुनको उत्तर चढाव भइरहेको छ। यस्तो अवस्थामा तपाईँले सुन किन्नको लागि चाहिँ तपाईँले थोरै थोरै रूपमा तपाईँले अंश अंशमा तपाईँले किस्तामा तपाईँले थोरै थोरै जस्तो 2 तोला 1 तोला गर्दै तपाईँले किन्न सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई केही हदसम्म जोखिम कम हुन सक्छ। मूल्य एकदमै घट्यो भने तपाईँलाई घाटा लाग्न सक्छ। त्यही कारणले तपाईँले अहिलेको अवस्थामा यो श्रावण महिनामा तपाईँले थोरै थोरै गरेर सुन किन्न सक्नुहुन्छ, किनभने अहिले बजारै त्यस्तो छ। यो कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र तपाईँहरूले विवाहको लागि सुन किन्नुहुन्छ भने त त्यो आवश्यक छ, तपाईँले किन्नै पर्ने हुन्छ। र श्रावण महिनामा विशेष तपाईँहरूलाई हामीले रत्नश्री ज्वेलर्सले सुन चाँदी गहना बनाउँदाखेरि विशेष छुट लिएर आएको छ, विशेष ज्यालामा छुट लिएर आएको छ। तपाईँहरूले हाम्रो रत्नश्री ज्वेलर्स सम्झिनुहोला र सुन सम्बन्धी अन्य जानकारी हामी फेरि पनि तपाईँहरूलाई लिएर आउनेछौँ। हाम्रो भिडियो कस्तो लाग्यो सेयर गरिदिनु होला र आफ्नो साथीभाइलाई हरेक जोखिमहरूबाट, सुन चाँदीको लगानीको जोखिमहरूबाट केही हदसम्म राहत मिल्नेछ, केही उपाय तपाईँहरूको बन्नेछ। यो भिडियो आफ्नो साथीभाइ, साथी इष्टमित्रहरूलाई सेयर गरेर साथ दिनु र हाम्रो पेजलाई पनि फलो गरिदिनु होला। हवस् त नमस्ते, शुभ दिन।